आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। सहकारी भन्ने बित्तिकै अहिले मानिसहरू झस्किन्छन्, तर्सिन्छन्। कतै सहकारीमा लगानी लगाइहाल्यो भने डुब्ने त होइन भन्ने खालको आशंका पनि हुन्छ। तर कतिपय सहकारीहरू स्फूर्त ढङ्गबाट चलेका छन् र सँगसँगै जनताको थोरै थोरै पुँजीलाई व्यवस्थित गरेर उनीहरूले आफ्नो कर्म सम्पादनमा लगाउने वातावरण सृजना गरेका छन्। आज यसै सन्दर्भमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडले पौष 5 र 6 गते बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा विशेष कार्यक्रम गर्दैछ, वार्षिक साधारण सभा गर्दैछ, 33औं वार्षिक साधारण सभा। यसै सन्दर्भमा जोडिएर यो कार्यक्रमका संयोजक वरिष्ठ उपाध्यक्ष दामोदर अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब यत्रो जिम्मेवारी वहन गर्नुभएको छ तपाईँले, तर सहकारी शब्द अहिले सुन्ने बित्तिकै मानिसहरू तर्सन्छन्। समग्रमा अहिले मुलुकको सहकारीको अवस्था कस्तो हो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु।
यहाँलाई हार्दिक धन्यवाद। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेपालभरिको बचत ऋण सहकारी सङ्घ संस्थाहरूको केन्द्रीय छाता सङ्घ हो। नेपालको सबैभन्दा जेठो सङ्घ हो। जुन बेला नेपालमा सहकारीको विधिवत रूपमा कानुनी ढङ्गले चाहिँ स्थापना भएका थिएनन्, 2045 सालमा हाम्रा स्रष्टाहरू जो चाहिँ हिजोका अग्रजहरू थिए उनीहरूले त्यसको परिकल्पना गरेर 2045 सालमा यो सङ्घको स्थापना गर्नुभएको थियो। 2048मा सहकारी ऐन र 2049मा नियमावली आइसकेपछि यो सङ्घको विधिवत रूपमा दर्ता भएर कानुनी वैधता प्राप्त गरिसकेपछि नेपालको विशेष गरिकन सहकारी अभियान र बचत ऋण सहकारी अभियानको दिगो संस्थागत विकास, संरक्षण र जनताले एउटाले आफ्नो समृद्ध भविष्यको आशा गरेर समुदायका बचत ऋण सहकारी संस्थामा जम्मा गरेको बचतलाई सदुपयोग गराउने, मार्गदर्शन गर्ने, नीति र विधिको प्रविधिको आन्तरिकरण गर्ने, हस्तान्तरण गर्ने कार्यमा नेतृत्वदायी गर्दै आएको छ। नेपालको अहिले 76 जिल्लामा यसले आफ्नो सेवा विस्तार गरेको छ। 65 जिल्ला सङ्घहरू यसमा आबद्ध छन्। 6450 भन्दा बढी संस्थाहरू यसमा आबद्ध भएर काम गरिरहेका छन् र हामीले नेपालको 25वटा ठाउँमा चाहिँ यसका सदस्य सेवा केन्द्र स्थापना गरेर समुदाय स्तरमा सेवा दिँदै आएका छौँ। यहाँले प्रश्न उठाएकै जस्तै अहिले सहकारी क्षेत्रमा एक किसिमको दुविधाको स्थिति सिर्जना भएको अथवा सहकारी क्षेत्रलाई चाहिँ यो समस्याको केन्द्र हो कि भन्ने आशयले प्रस्ट्याउन खोजिएको छ। त्यही सन्दर्भमा नेपालको सहकारी अभियानले खेलेको भूमिका, संविधानले सहकारीबाट राखेको अपेक्षा, सहकारी मार्फत जनतालाई बचतको जागरण सँगसँगै नेतृत्व विकास र समुदायमा सचेतना ल्याउन यो सहकारी क्षेत्रले खेलेको भूमिका र सहकारी क्षेत्रमा भए गरेका भन्दा पनि अलिकति सहकारी क्षेत्रलाई कमजोर बनाउने अभिप्रायले आइरहेका कुराहरूलाई चिरफार गरेर नेपालको बचत ऋण सहकारी अभियानको 32 वर्ष हामीले विभिन्न भूभागमा बाहिर पनि गऱ्यौँ र राजधानी केन्द्रित साधारण सभा गऱ्यौँ। यसचोटि लुम्बिनी प्रदेशको यो बुद्ध भूमिमा यो समसामयिक विषयलाई चिरफार गरेर सहकारी अभियान बिग्रेको छैन, धमिलिएको छैन, केही सुनियोजित ढङ्गले प्रवेश गरेका मान्छेका कारणले गर्दाखेरि केही वातावरण अलिकति त्यस्तो बन्न गए तापनि समग्र रूपमा चाहिँ बचत ऋण सहकारी अभियानको वास्तविकता र यसको पुनर्जागरण र छवि निर्माण गर्ने उद्देश्यले नै हामीले यहाँ यो कार्यक्रम आयोजना गरेका हौँ।
जस्तै दामोदरजी, तपाईँ यो वाक्य बोलिरहँदा बडो मठ गजबको वाक्य बोल्नुभयो कि यो सही छ, यो बिग्रिएको छैन, केही व्यक्तिहरूले यसलाई धमिलाउन खोजे भन्ने तपाईँ वाक्यांश बोलिरहँदाखेरि अहिले सहकारी शब्द सुन्ने बित्तिकै मान्छे तर्सिन्छ कि?
छैन, हो हो, त्यसैलाई हामी चिरफार गर्छौँ। सहकारी सबै तर्सिएका छैनन्, सबै बिग्रेका छैनन्। समुदायमा आधारित सदस्य केन्द्रित संस्थाहरू अहिले पनि सुशासनमा चलेका छन्, नियमित रूपमा बचत लेनदेन गरिरहेका छन्।
त्यसो भए बिग्रेको को हो त खास?
बिग्रेको सहकारी आँकडा यहाँले हेर्नुहुन्छ भने पनि म अभियानको मान्छे हो, राज्यको मान्छे होइन हो। मैले यो अभियानमा 31 वर्ष बिताएँ हो। 2050 सालदेखि औपचारिक रूपमा एउटा युवा अवस्थादेखि हामीले महिनाको 10 रुपियाँ बचत गरेर सहकारी सुरु गरेका हौँ।
अब यो अहिले चाहिँ सहकारी यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको प्रतिवेदनलाई यहाँहरूले हेर्ने हो भने अथवा संसदीय छानबिन समिति जो सूर्य थापाको संयुक्तमा बसेको थियो उहाँहरूले दिएको प्रतिवेदनले हेर्दाखेरि पनि त त्यही 40-39वटा संस्थाहरूको समस्याको कारणले आएको मात्रै के भयो भन्दाखेरि यसको बाछिटो हामीमाथि पनि परेको छ। अहिले मान्छेले स्वाभाविक रूपमा सहकारी आम जनतामा त्यो किसिमको बुझाउन बुझ्नको अभावले गर्दाखेरि हजुरले भनेको जस्तै सहकारी त्यस्तै हुन् कि भन्ने अथवा हामीले राखेको बचत पनि फिर्ता हुन्न कि भन्ने कुरो आम जनसमुदायमा त्यस किसिमको आशंका आएको छ। मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने हामी चाहिँ ओतमा बस्यौँ भने पनि अथवा बरन्डामा बस्यौँ भने पनि पालीमा बस्यौँ भने माथिबाट बलेनीको पानी खस्यो भने हामी ओतमै बसेको फिलिङ गर्छौँ, तर त्यो तल हाम्रो लुगामा बाछिटो परेको चाहिँ हामीलाई थाहा हुँदैन, त घाम लागेपछि मात्रै थाहा हुन्छ। त्यस्तै केही न्यून सहकारीमा आएका समस्याको कारणले गर्दाखेरि समग्र बचत ऋण सहकारी अभियान नै यस्तो के अरे अब यस्तो हो कि भन्ने कुराको यो सोझा साझा जनतामा परेको पनि छ, पार्न खोजिएको पनि छ। यो बेलामा धेरै किसिमले सत्य तथ्यभन्दा बाहिर गएर पनि कुराहरू राखेको छ। यसो भनिरहँदा सहकारी अभियान आफू सुशासनमा रहनुपर्ने कुरा, सदस्यप्रति जवाबदेहिता हुनुपर्ने कुरा, सदस्यको केन्द्रीयता राख्नुपर्ने कुरा, सहकारी मूल्य मान्यतामा चल्नुपर्ने कुरामा हामीले कुनै पनि सम्झौता गर्दैनौँ। तर समग्र सहकारी अभियानलाई नै एउटा चाहिँ समस्याको केन्द्र भनेर भाष्य निर्माण गर्ने कुरा चाहिँ
जति पनि आज सहकारी डुबे त्यो परिस्थितिमा छन्, यो साकोसँग भनौँ अथवा यो सङ्घसँग जोडिएका थिए कि थिएनन्?
अनि बचत ऋण सहकारी संस्थाहरू पनि छन्, बहुद्देश्य सहकारी संस्थाहरू पनि छन्, अरू पनि छन्। तपाईँहरूले नाम सुनेकै टप सहकारीहरू छन्, मैले त यहाँ नाम दोहोऱ्याउन चाहँदैन। केही बचत ऋण सहकारी संस्थाहरू पनि परेका छन्। 33,000 सहकारी, लगभग 33,000 नेपालको सहकारीमा राज्यकै आँकडाले हेर्दाखेरि पनि 2 देखि 3% सहकारीमा समस्या हो भनेर भनिएको छ, होइन? त्यस कारणले गर्दा समग्र सहकारी क्षेत्र नै तहसनहस भयो भन्ने कुरा गर्दाखेरि यसको हो समग्र हामीसँग मैले नि बचत ऋण सहकारी सङ्घ संस्थाहरूको अभिभावक भएको हुनाले राम्रो संस्था, राम्रो सन्तानलाई मेरो सन्तान र नराम्रो सन्तानलाई मेरो सन्तान होइन भन्न मिल्दैन।
तर तपाईँको सङ्घसँग जोडिएका सहकारी यिनीहरू हो कि होइन भन्ने मेरो तर्क।
तर सहकारीको सिद्धान्त हाम्रो विनियमअनुसार हामीसँग आबद्ध भएका संस्थाहरूमा हाम्रो जवाबदेता बढिरहन्छ। हामीले चेतना सबैलाई दिन्छौँ, जागरुक सबैलाई ल्याउँछौँ, स्वनियममा चल्नको लागि उहाँहरूलाई हामीले पनि मार्गदर्शन गर्छौँ। मैले यहाँलाई गरेँ, हामीसँग अहिले 4650 संस्थाहरू छन्, ती 4वटा प्रदेश सङ्घहरू आबद्ध छन्, 65वटा जिल्ला सङ्घहरू आबद्ध छन्। ती सङ्घहरू, ती संस्थाहरूमा चाहिँ त्यस्तो समस्याहरू आएर समस्या आएको चाहिँ छैन। समस्या हिजोको दिनमा यो एउटा आर्थिक मन्दी पनि आयो, विश्व अर्थतन्त्रमै एउटा उतार चढाव आयो, खास गरिकन तपाईँको चाहिँ यो कोभिड पछि अझ युक्रेन र रुसको युद्धपछि त्यो बेलामा केही संस्थाहरूमा तरलता सङ्कट भयो। तरलता सङ्कट भएको बेलामा पनि हामीले चाहिँ आफ्ना सदस्य संस्थाहरूलाई त्यसको लागि लगानी गरिदिएर भए पनि जनताको बचत फिर्ता दिने र त्यसको सुरक्षाको प्रत्याभूति दिने काम गरिरहेका छौँ। त्यस कारणले नेप्सुनमा आबद्ध सङ्घ संस्थाहरूमा त्यस्तो समस्या आएको छैन।
जस तपाईँहरू राम्रो निगरानी राखेर संस्था चलाउनका निम्ति भूमिका खेल्नु भएको छ।
यसो नेपाल बचत ऋण सहकारी संस्थाले अहिले भन्ने आएको कुरा के हो भने एउटै अभियान, एउटै आवाज, सुरक्षित साकोस, सम्बन्ध समाज। सुरक्षित साकोस भनेको बचत ऋण सहकारी संस्थालाई हामीले संक्षेपमा साकोस भनेर भन्छौँ। हामीसँग आबद्ध भइसकेपछि उनीहरूले साकोस भनेर लेख्न पाउँछन्। त्यस कारणले गर्दाखेरि यो वित्तीय क्षेत्र कस्तो भन्दाखेरि मान्छेले वित्तीय मापदण्डभित्र चल्दा चल्दै पनि कहिलेकाहीँ उतार चढावहरू आउन सक्छ। तर उतार चढाव आउँदाखेरि पनि अहिले हामीले चाहिँ यो सुपरभिजनलाई तीव्र बनाएका छौँ। नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घको केन्द्रीय कार्यालयमा अलि 33 जना चाहिँ हाम्रो सुपरभिजक साथीहरूले अनलाइन मार्फतबाट आफ्ना सदस्य संस्थाहरूलाई सुपरभिजन गरिरहनु भएको छ, फिडब्याक लिइरहनु भएको छ र त्यसको निरन्तर रूपमा चाहिँ उहाँहरूले संस्थालाई तत्काल सुधार गर्नुपर्ने, सच्याउनु पर्ने कुराहरू केही फल्टहरू देखियो भने त्यसलाई सुधार गर्नको लागि हामीले अफलाइन अनलाइन सुपरभिजन गरेका छौँ। तर हाम्रो पनि स्रोत र साधन र क्षमता कति छ त्यसमा भर पर्छ। तर सहकारी अभियान चाहिँ के हो भने हामी सबै एकका लागि सबै र सबैका लागि एक हो। त्यस कारणले प्रारम्भिक संस्थादेखि केन्द्रीय सङ्घ संस्था बीचको सोलिडारिटी, एकबद्धता, सहकारी मूल्य मान्यता सिद्धान्तप्रतिको प्रतिबद्धता, सुशासनप्रतिको प्रतिबद्धता, नेतृत्वहरूको त्याग र तपस्या र बलिदानबाट यहाँ आएको हुनाले यो अभियानलाई जसरी मैले यहाँ भने अहिले चाहिँ एक किसिमले चाहिँ भनौँ न सहकारी क्षेत्र अहिले एउटा चाहिँ चर्चाको विषय बनेको कुरालाई मैले नकार्दैन। यो सडकदेखि सदनसम्म पुगेको छ, सार्वजनिक भएको छ, त्यस कारणले त्यो कुरालाई होइन भन्न चाहिँ मैले भनेको होइन। तर जुन किसिमले चाहिँ यसलाई चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ त्यो प्रति हाम्रो चित्त दुखाइ हो। किनभने नराम्रोलाई नराम्रो भन्नु पर्यो, राज्यले पनि र अरू सरोकारवालाले पनि मिडियाले पनि नराम्रोलाई त यो नराम्रो भनेर नै आलोचना गर्नु पर्यो। राम्रो कुराहरू उजागर गरिदिने, त्यसलाई जनसमुदायसम्म लैजाने। निराशाले त कुनै पनि परिवर्तन ल्याउँदैन नि त। हामी त अहिले अवस्थामा त अझ ऊर्जा थप्नु परेको छ मान्छेलाई। खबरदार अहिले चाहिँ मिडियाको पनि, सदस्यको पनि, आम जनसमुदायको पनि सहकारी अभियानले चाहेको खबरदारीपूर्ण समर्थन हो। खबरदारीपूर्ण समर्थन भनेको राम्रा कुराहरू उजागर गरिदिउँ, आशा जगाइदिउँ। निराशाले त हामीले कुनै पनि परिणाम गर्न सक्दैनौँ।
तर अलिकति तपाईँ यो बोलिरहँदाखेरि जसरी ब्याङ्किङ सेक्टर जुन वित्तीय संस्थाहरू छन्, यो राष्ट्र ब्याङ्कले निगरानी राख्ने हुँदाखेरि त्यहाँ त्यति अप्ठ्यारो हुँदैन, तर सहकारीमा निगरानी नराख्दाखेरि समस्या आयो भन्ने कुरा उठ्छ कि।
यसो स्वाभाविक रूपमा ब्याङ्क र सहकारीहरू फरक हुन्। अब त्यो कुरा हामीले बुझ्न जरुरी छ।
ठिक छ।
फेरि एक निरपेक्ष रूपमा हामीले के चाहिँ भन्न हुँदैन भने राष्ट्र ब्याङ्कले नियमन गरेको छ, यस कारणले ब्याङ्कमा कुनै समस्या आएको छैन, यो पनि होइन। तर ब्याङ्कमा समस्याहरू आएका छन्, भर्खरहरू पनि न्युजहरू आएका छन्, यहाँहरूले पनि सुन्नुभएको छ। तर राष्ट्र ब्याङ्क सर्वोच्च सम्पन्न निकाय हो, उसले त्यसलाई तुरुन्तै रूपमा अथोरिटी क्षेत्र भएको हुनाले त्यसलाई नियमन गरेर कन्ट्रोल गरेर मार्गदर्शन गर्न सक्छ। हामी भनेको अभियान हौ, हामीले यसो गर भन्न सक्छौँ, बाध्य गरेर रातोमसी चलाउने अधिकार हामीलाई छैन। हाम्रा सदस्यहरूलाई स्वनियमनका माध्यमबाट हामीले चाहिँ त्यतातिर डोर्याउने हो। त्यो स्वनियमनको लागि हरेक मान्छे प्रतिबद्ध हुनुपर्छ। त्यसको साथसाथै सहकारी विभागले पनि हामी मार्फत अथवा सदस्यहरूलाई प्रत्यक्ष नियमनका मार्फतबाट मार्गदर्शन गर्ने कामहरू गरिरहेको छ। त्यस कारणले सचिनु पर्ने ठाउँमा सचेर जानुपर्छ, सुधार गर्ने ठाउँमा सुधार गरेर जानुपर्छ। तर निराशाका माध्यमबाट हामीले कुनै पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। अझ एकजुट र एकबद्धताका साथ यो सहकारीको मर्म र मूल्य मान्यता अनुसार सहकारी अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
अब एउटै अभियान एउटै आवाज, सुरक्षित साको समुन्नत समाज, कस्तो मिठो नारा के।
हजुर, यो सङ्कल्प हो, नारा मात्रै।
नारा अनुसार अथवा सङ्कल्प अनुसार काम भएको छ।
म एकदम यो बुद्ध टेलिभिजन एकदम म स्पष्ट बोल्छु, यो बुद्ध सामुदायिक टेलिभिजन वास्तवमा भन्यो भने एउटा लोकप्रिय सञ्चार माध्यम हो।
स्पष्ट बोलिदिनुहोस् न दामोदरजी।
तपाईँहरूको आँगनमा हामीले यही सङ्कल्पलाई प्रत्याभूति दिनको लागि यो प्रति नेपालभरिका बचत ऋण सहकारी संस्थाका अभियन्ताहरूको प्रतिबद्धता र एकबद्धता, यसको छवि जुन ओजस्वी छवि छ यसलाई प्रमाणित दिनको लागि हामीले चाहिँ हिजो प्रज्ञा भवनमा पनि गऱ्यौँ, हिजो विराटनगरमा पनि गऱ्यौँ, हिजो नेपालगञ्जमा पनि गऱ्यौँ। 16 वर्षपछि आज हामीले लुम्बिनीको बुटोल बिआइसिसी भवनमा यो शान्तिको दूत बुद्धको जन्मभूमिबाट नेपालको बचत ऋण अभियानको ओजस्वी छवि यद्यपि कायम छ, त्यसको तथ्यगत रूपमा प्रस्तुतिकरणका माध्यमबाट हामीले यहाँहरूकै मिडियाबाट भोलि सार्वजनिक हुने गरेर केही सङ्कल्प अठोटका साथ अगाडि बढ्ने प्रणका साथ यहाँ आएका छौँ। हामीले साधारण सभा सामान्यतया निर्वाचन हुँदाको वर्ष 2 दिन र चाहिँ यो अघि पछि एक दिन मात्रै गर्थ्यौँ। तर अहिले यही अघि यहाँले उठाएका सान्दर्भिक कुराहरू जो थिए, जो हामीमाथि एउटा किसिमको चाहिँ अहिले साधारण सभाको मुखमा पनि एउटा निराशा छर्ने गरेर धेरै कुराहरू कपोलकल्पित रूपमा पनि बाहिर आएका छन् मिडियामा। त्यस कारणले त्यो कुरालाई अझ अब अभियान कस्तो हुनुपर्छ, सुशासन कसरी हुन्छ, अहिलेको स्थिति के हो र भोलिको मार्गदर्शन के हो, दुईवटा पहिलो दिन 5 गते हाम्रो वृहद विज्ञहरूबाट कार्यपत्र प्रस्तुत हुन्छन्। त्यसमा सहकारी विभागको स्वयं रजिस्ट्रार आउँदै हुनुहुन्छ पीताम्बर घिमिरे। अब सहकारी क्षेत्रको नेतृत्व कस्तो हुनुपर्छ, कस्ताले नेतृत्व गर्नुपर्छ भन्ने बारेमा राष्ट्र ब्याङ्कको उपनिर्देशकले प्रस्तुत गर्नुहुन्छ। अभियानका कर्मीहरूले अब मेची कालीदेखि आएका अभियान कर्मीहरूले त्यसमा बहस गर्नुहुन्छ। यो चाहिँ पहिलोचोटि हामीले यो गर्दैछौँ। दोस्रो कुरा साधारण सभा निर्णय स्थल हो। निर्णय स्थल भएको कारणले यसको प्राइमरी काम के हो भन्दाखेरि नेप्सनको सञ्चालक समितिले सम्पादन गरेका कार्यक्रमहरू र नेपालको बचत ऋण सहकारी अभियानलाई दिशा निर्देशन गर्नको लागि बनाएको प्लानिङ पोलिसीलाई वृहत छलफलका माध्यमबाट अब चाहिँ यो बुटोलको चाहिँ हजुरको बिआइसिसी भवनमा हुने सङ्घको 33औं साधारण सभा र यो राष्ट्रिय कार्यशालाले नेपालको सहकारी क्षेत्रमा हेर्ने सरोकारवालाको दृष्टिकोणमा युटर्न गरेर सहकारी क्षेत्रको एउटा दृढ सङ्कल्प यात्रालाई साथ दिने प्रेरणा प्रदान गर्छ भन्ने हामीले पूर्ण विश्वास ल्याएका छौँ। स्थानीय सहभागिताका साथ हामी त्यो अगाडि बढिरहेका छौँ।
बडो मिठो वचन के तपाईँ जुन कुरा बोलिराख्नु भएको छ, यस्तै शब्द व्यवहारमा पनि लागू भइदिएदेखि र सहकारी चलाउने जुन जसरी चलाइरहेका छन् तिनीहरूले सत्कर्म गरिदिएदेखि कति राम्रो हुन्थ्यो भन्छन् बचतकर्ताले के खास।
एकदम त्यसको एकदम एकदम हो। बचतकर्ताले यस अब यहाँ हामीसँग समय कति छ, मैले सबै कुरा कति गर्न पाउँला। खास गरिकन यो 33औं वार्षिक साधारण सभाको तयारी र यहाँको सहभागिताको विषयमा पनि मैले बुद्ध टेलिभिजनबाट केही कुराहरू आम सहकारी कर्मीहरूप्रति पुर्याउन चाहन्छु। एउटा कुरा के भयो भने सहकारीको आम जागरण खास गरिकन देश सङ्घीयतामा गइसकेपछि सहकारीलाई तिनवटै तहको साझा कार्यसूचीको विषय बनाइयो। हिजो सहकारी डिभिजन कार्यालयहरू थिए, तिनीहरू खारेज भए अथवा गाभिए। 23,000 भन्दा बढी सहकारीहरू स्थानीय तहमा चाहिँ तपाईँको नियमनको मातहतमा अथवा त्यसको मातहतमा आए, फाइल हस्तान्तरण भयो। तर नियमन गर्ने अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूको अभाव थियो। यो बिचमा केही स्वार्थ पलाएका व्यक्तिहरू सहकारी नियम कानुन नबुझेका मान्छे होइनन् आदरणीय सर, यिनीहरू बुझेरै नियमन त्यो लुपहोलबाट कसरी गर्न सकिन्छ भनेर पारिवारिक अथवा गुटगत स्वार्थ पसेका मान्छेहरूले आम जनताको शिवशिखर बहुद्देशीय सहकारी संस्था बजरङ्गी सहकारी संस्था हो र उसले यहीँ बुटोलमा पनि हजारौँ चाहिँ के अरे यो सयौँ कलेक्टरहरू राखेर जनताकोबाट बचत सङ्कलन गर्यो। आम जनता के का पछाडि लागे? ब्याज दरको पछाडि लागे, ब्याज धेरै पाउने आशमा गरे, विपन्न विपन्न मकै पोलेका मान्छेहरूको पनि पैसा डुब्यो। हामीले त्यसमा सबैले, मिडियाले, हामी सहकारी कर्मीले, राज्यले आम जनतामा बचत कसमा गर्ने, हामीले त बारम्बार हात जोडेर भनेका छौँ, स्थानीय पुँजी, स्थानीय मान्छे, स्थानीय स्रोत, स्थानीय साधन। सहकारीको नाम भनेकै स्थानीय हो। यो चाहिँ टप्केर आएर चाहिँ शाखा कोरेको ठाउँमा र तपाईँले सञ्चालक नचिनेको ठाउँमा तिनीहरू स्थायी बासिन्दा हुन् कि होइन भनेर नबुझेर बचत नगर्नुहोस् भनेर तमाम हजुर जस्ता लोकप्रिय माध्यमबाट हामीले भनेका छौँ, हाम्रा मार्गदर्शनमा भनेका छौँ। तर आम जनतामा हामीले मात्रै पुर्याउन सकेनौँ। जनताहरू प्रलोभनमा पर्नुभयो, स्वार्थी मान्छेहरू पसे, जनताबाट बचत उठाए, जनताको बचत फिर्ता गरेनन्, बिचल्ली पर्यो, जनता रोएको कुरा स्वाभाविक कुरा हो। तर हामी एकजुट भएर त्यस्तालाई खबरदार गर्नुपर्छ। यो सञ्चार क्षेत्र पनि, प्राइभेट सेक्टर पनि, सरकार पनि र सहकारी अभियान पनि कुनै पनि हालतमा भनिन्छ नि पानी मुनि गए पनि यिनीहरूले छुट पाउन हुँदैन र जनताले त्यो खाइ नखाइ जम्मा गरेको बचत फिर्ता हुनुपर्छ। त्यो फिर्ता गराउने कुरामा पनि हाम्रो सहकार्यको लागि अपिल गर्छौँ र सुरक्षित जनताको खाइ नखाइ जम्मा गरेको बचत सुरक्षित गरेर अब कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि यो बिआइसिसीमा भवनमा हुने 33 वार्षिक साधारण सभाले मार्गदर्शन गर्छ भन्ने हाम्रो विश्वास हो।
ठिक छ, तपाईँहरूको 33औं साधारण सभा, वार्षिक साधारण सभा तथा विशिष्ट खालको जुन इन्टरेक्सन, अब अहिलेका समस्यालाई कसरी समाधान गरेर जाने भन्ने खालको क्रिया प्रतिक्रिया त्यहाँ हुँदैछ।
हजुर, एकदम, हजुर,
तयारी कसरी अगाडि बढिराख्नु भएको छ, के भइरहेछ?
एकदम धन्यवाद। हामीले बुटोलको वार्षिक साधारण सभालाई, यो राष्ट्रिय कार्यशाला सहितको वार्षिक साधारण सभालाई मल्टी स्टेक होल्डर सहभागितामा सम्पन्न गर्न खोजिरहेका छौँ। अब अझै यहाँ सञ्चार माध्यम हुने हामी आइपुगेका छैनौँ। अब यसपछि चाहिँ अब एक दुई दिनमा हाम्रो केन्द्रीय कार्य समितिको साथीहरू यहाँ आउनुहुन्छ, बैठक बस्छौँ अनि हामीले यहाँको स्थानीय पत्रकार साथीहरूसँग पत्रकार सम्मेलन पनि गर्छौँ। खास गरिकन अहिले स्थानीय पालिकाहरू यो नजिकको लुम्बिनी प्रदेशको सबैको सहकार्य छ, आयोजक नै छन्। बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका, हजुरको चाहिँ सैनामैना नगरपालिका, सिद्धार्थ नगरपालिकासँग हामीले ठोस सहकार्यको प्रस्ताव गरेका छौँ। उहाँहरूले एकदम सहकार्यको गर्नुभएको छ। त्यस्तै होटल व्यवसायीहरूसँग हामी बसेका छौँ र होटल व्यवसायीहरूले सहुलियत दरमा यहाँ आउने पाहुनाहरूलाई, यद्यपि उहाँहरूले आफै बुकिङ गर्नुहुन्छ, हामीले चाहिँ वेबसाइट मार्फत यहाँको सबै विवरणहरू डाउनलोड गरेका छौँ। बसोबासको व्यवस्था गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अर्को कुरा यहाँ चाहिँ स्थानीय रूपमा रहनुभएका 7वटा बचत ऋण सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको एउटा कार्यदल बनाएका छौँ। उहाँहरूले यहाँको स्थानीय तयारी गर्नुभएको छ। हामीले बुटोललाई सहकारीमय बनाउन चाहेका छौँ। किन चाहेका छौँ भन्दाखेरि यो साधारण सभा हो, यसलाई तमझम गरेर सहकारीको ध्यान चाहिँ फेरि अन्त मोड्न खोजे भन्ने टिका टिप्पणी होला, त्यो चाहिँ होइन। सहकारीमय यसरी गराउन खोजेका छौँ कि बचत ऋण सहकारी संस्थाहरूले उत्पादनमा केही गरेनन्, खालि बचत ऋणको काम मात्रै गरे। यसको सिद्धान्तभन्दा बाहिर गएर, दर्शनभन्दा बाहिर गएर पनि हामीलाई आलोचना गर्ने गरिएको छ। हामीले डाइरेक्ट र प्रत्यक्ष रूपमा गैर वित्तीय लगानी गरेर व्यवसाय गर्न पाउँदैनौँ। हामीले सदस्यलाई उद्यमी बनाउने हो। त्यस कारणले बिआइसिसी भवनमा बचत ऋण सहकारी संस्थाहरूले सदस्यहरूले गरेका उद्यमका प्रोडक्सनहरूको स्टलहरूको समेत व्यवस्था गरिएको छ। त्यहाँ जाने पाहुनाहरूले, त्यहाँ जाने सञ्चारकर्मीहरूले, त्यहाँ स्वयं उद्यमीहरू बसेर आफूले कसरी उद्यमी बन्नुभयो भन्ने कुराहरूको पनि यहाँहरूले विचार लिएर सम्प्रेषण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँको सागोसहरू हाम्रो आर्थिक मात्रै होइन, सामाजिक सांस्कृतिक दायित्व छ। हामीले कुनै प्रोफेसनल टिमहरू त्यहाँ स्वागतको लागि प्रस्तुत गर्दैनौँ। साकोसका सदस्यहरूले नै त्यहाँ आफ्नो सांस्कृतिक वेशभूषाहरू मार्फत आउने अतिथिहरूलाई चाहिँ स्वागत गर्नुहुन्छ, सहभागीहरूलाई स्वागत गर्नुहुन्छ। अर्को कुरा हामीले अघि नै मैले भने विज्ञ प्रस्तुति, समूहगत छलफल र केही सङ्कल्प प्रस्तावहरू साधारण सभाका एजेन्डा त छँदैछन्, त्यसको साथसाथै थप अभियानलाई मार्गदर्शन गर्ने एजेन्डाहरू। अब हामीलाई कस्तो नीतिगत सहजीकरण चाहियो, मान्य मन्त्रीज्यूहरू आउनुहुन्छ, अर्थमन्त्री, मान्य अर्थमन्त्रीज्यू र चाहिँ हाम्रो मान्य भूमि तथा गरिबी निवारण मन्त्रीज्यूलाई र यहाँ प्रदेशको मन्त्रीज्यूहरूलाई पनि हामीले अतिथिको रूपमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, प्राइभेट सेक्टरको साथीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ, हजुरहरू जस्ता मिडियाका साथीहरू हुनुहुन्छ। यो सम्पूर्णलाई साथी राखेर यो शान्तिको भूमिबाट हामीमाथि जुन प्रश्न उठाइएको छ, हामीले गरेका प्रयासहरू, हामीले गरेका सुधारहरू, हामीले गरेका सत्प्रयासहरू पनि यहाँबाट सार्वजनिक गर्छौँ। अभियान एक ढिक्का छ, तपाईँको 65-76 जिल्लाका सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ र हामीले सबैका सामुबाट बचत ऋण सहकारी अभियानलाई नयाँ दिशा र एउटा चाहिँ नयाँ अभियानको साथ र जनताको बचत सुरक्षित गर्न, सुरक्षित राख्न र बदमासी गर्नेहरूलाई कारवाही गरेर जनताको बचत प्रत्याभूति दिएर फिर्ता गराउने जिहाद छेड्ने काम पनि यो साधारण सभाले गर्छ।
त्यसै दामोदरजी, वास्तवमा जुन किसिमबाट तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ, एकातर्फ सुन्दाखेरि बडो राम्रो पनि छ, सुन्दर पनि छ, गर्नुपर्ने पनि यही नै हो। अहिलेको जुन विषम परिस्थिति, सहकारीप्रतिको जुन वितृष्णा जागिरहेको अवस्थामा होइन, यस्ता कार्यक्रमहरू गरिनुपर्छ र गर्नुपर्ने तपाईँहरूको चाहिँ अवस्था पनि हो, किनकि यहाँहरूले बुटोलै रोज्नुभयो, यो राम्रो पक्ष पनि हो।
हजुर, एकदम।
भनेपछि यहाँ सहभागिता कस्तो रहन्छ?
अब हामीले स्थानीय रूपमा मैले अघि यहाँहरूलाई निवेदन गरेँ, अब 76 जिल्लाबाट सहभागी हुनुहुन्छ। यसमा बचत सङ्घ, जिल्ला सङ्घ, प्रारम्भिक संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। अहिलेसम्म चाहिँ सकारात्मक उत्साहहरू चाहिँ देखा परेका छन्। नवीकरण गर्ने, प्रतिनिधि पठाउने कामहरू भएको छ। हामीले सबै व्यवस्थापनहरू स्थानीय सहभागितामा गरेका छौँ र उत्साहजनक सहभागितामा अहिले सङ्ख्या तोक्ने भन्दा पनि हाम्रो विनियमत चाहिँ अब यो नवीकृत गर्ने हुन्छ। नवीकृत सङ्ख्याको 51% नपुगेर चाहिँ हुँदैन। हामीले 2000देखि 2500 सहभागीको बिचमा बिआइसिसीमा प्रतिनिधिहरूको बिचमा, बाँकी चाहिँ सहभागी गर्दाखेरि हामी एराउन्ड 3000 मान्छेहरूको बिचमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ।
त्यस्तै 5 र 6 दुईवटा दिन तपाईँले राख्नु भएको छ। 5 गते के गर्नुहुन्छ, 6 गते के हुन्छ?
हो, 5 गते हाम्रो नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घको विनियमत समुद्घाटनको कार्यक्रम गर्छौँ हामीले। र हामीले विभिन्न विधामा हाम्रो श्रावण 32 गते स्थापना दिवस हुन्छ, त्यो दिन हामीले विभिन्न विधामा पुरस्कृत हुनेहरू होइन, विभिन्न विधा सञ्चार जगतदेखि लिएर सबै हाम्रो उत्कृष्टता हासिल गर्नेहरू अग्रजहरूदेखि विभिन्न विधाहरूमा घोषणा गरेका हुन्छौँ। त्यसको चाहिँ सम्मान पुरस्कार वितरण गर्छौँ र पहिलो सत्रमा चाहिँ उद्घाटन सत्रका औपचारिक कार्यक्रम सकिएपछि 12 बजे हामीले खाना खुवाउँछौँ। खानापछि दुईटा सत्र चाहिँ हाम्रा कार्यपत्र प्रस्तुति, छलफल, सुझाव र निष्कर्ष गरेर पहिलो दिनको सत्र चाहिँ हाम्रो सकिन्छ। र दोस्रो दिनको दिन चाहिँ हामीले 9 बजेदेखि फेरि हाम्रो दोस्रो सत्र सुरु गर्छौँ। महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, हाम्रा आन्तरिक नीति कार्यविधिहरू त्यहाँ प्रस्तुत हुन्छन्, दफावार छलफल हुन्छन्, समूहगत रूपमा छलफल हुन्छन् र चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ साधारण सभाको निर्णायक भूमिका जुन हो, किनभने साधारण सभाबाट नै सदस्यहरूको दिशानिर्देशले सङ्घ बलियो हुन्छ। सङ्घको सञ्चालक समितिले सम्पादन गरेका कुराहरू, अभियानप्रतिका उठेका कुराहरू, बहस र पैरवीको कुराहरू, नीतिगत सहजीकरणको कुराहरू, नेप्सनको आन्तरिक सुशासन प्रवर्धनमा अहिले सञ्चालक समितिले गरेको कामहरू, हामीले सदस्य संस्थाहरूको सुरक्षा, दिगोपना र गुणस्तरीयताका लागि स्तरीकरण कार्यक्रम र स्तरीकरण कोष मार्फत सम्पादन भएका कामहरू, राज्यसँग भएका सहकारीका कार्यहरू, आम यो सङ्घका मालिकहरू, सदस्यका प्रतिनिधिहरू पस्किन्छौँ, उहाँहरूका सुझाव लिन्छौँ, आलोचनाहरू सुन्छौँ र जुन रचनात्मक लागू गर्ने आन्तरिक के अरे सुझावहरू साधारण सभाले हामीलाई म्यान्डेटको रूपमा दिशानिर्देश गर्छ, त्यसलाई आन्तरिकरण गर्छौँ, लागू गर्छौँ र म्यान्डेट गरेर अगाडि जान्छौँ। यो बिचमा यहाँ आउनुहुने, मेची कालीबाट आउनुहुने, उपत्यकाबाट आउनुपर्ने, विभिन्न ठाउँबाट आउनेहरूलाई यो हाम्रो निर्धारित सेड्युल प्राथमिक कुरा हो। सेकेन्डरी रूपमा यहाँ दुईवटा केबुल कार छन्, उनीहरूसँग सहकार्य गरेका छौँ हामीले। उहाँहरूले 50% छुट दिएर नेप्सनको साधारण सभा आउनेलाई हामीले केबुल कारको यात्रा गराइदिन्छौँ भन्नुभएको छ। लुम्बिनी जाने साथीहरू हुनुहुन्छ, यहाँ स्थानीय रूपमा उत्कृष्ट छन्। त्यो 9 बजेदेखि र 4 बजेभन्दा बिचको समयमा साथीहरूले आफ यहाँ हामीले एउटा हेल्प डेस्क बनाएका छौँ स्थानीय साथीहरूकोमा, एउटा अनुगमन टिम पनि यहीँको प्रदेश सङ्घको जिल्ला सङ्घको अध्यक्षमा को टिममा बनाएका छौँ हाम्रो सञ्चालककोमा। उहाँहरूले संयोजन गरेर उहाँहरू स्वस्फूर्त रूपमा आफूले जान ठाएको ठाउँमा गर्नुहुन्छ। यो अन्तर्राष्ट्रिय सहकारी वर्षको दिल्लीमा सुरुवात भयो, राज्यले पर्यटन गर्यो, फेरि नेप्सनले घुमाउन लग्यो भन्ने अर्थ नलागोस्, तर हाम्रो सामाजिक दायित्व अन्तर्गत साधारण सभाको म्यान्डेट र साधारण सभाको गरिमामय कार्यहरूलाई सम्पादन गर्दै स्थानीय सहकार्य, भाइचारा, यहाँको पर्यटन, यहाँको सामाजिक रहनसहन, वेशभूषाहरू र यो अन्तर सहकारी सम्बन्धको प्रगाढतालाई पनि हामीले स्फुटन गराउनु।
अब ठ्याक्कै अन्त्यमा तपाईँ वास्तवमा यो साधारण सभाको जिम्मेवार व्यक्ति जो आफैले संयोजन गर्दै हुनुहुन्छ होइन, एकातर्फ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अहिले सम्पूर्ण जिम्मेवारी तपाईँको पगरीमा अथवा जिम्मेवारी तपाईँसँग आएको छ।
हजुर हजुर हजुर
अन्त्यमा निचोडमा बुद्ध समुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
हजुर। मैले सबैभन्दा पहिले त यो टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु र अझ निरन्तर सहकार्यको अपेक्षा गर्छु। सम्पूर्ण प्रतिनिधि साथीहरू, नेप्सनमा आबद्ध प्रतिनिधि साथीहरूलाई यो साधारण सभाकोमा उपस्थित भएर अहिलेको सहकारी अभियानमा बहस भइरहेका, छलफल भइरहेका र कति चाहिने र कति अहिले साधारण सभाको मुखमा आएर फेरिलाई हामीमा निराशा छर्ने किसिमले भएका टीका टिप्पणीहरू प्रति कुनै पनि निराशा नलिएर यहाँ भएको तयारी र यो 33औं वार्षिक साधारण सभामा गरिमामय उपस्थितिको संस्थाको सदस्यको कर्तव्य ठानेर यहाँहरूको उत्साहजनक उपस्थितिको लागि अपिल गर्दछु। सञ्चार जगतलाई खास गरिकन सबै नेपालको सञ्चारकर्मी, त्यसमा पनि बुटोल यो लुम्बिनी प्रदेशको सहकारी सञ्चारकर्मीहरूलाई यसको सकारात्मक सन्देश प्रवाहको लागि पनि म आग्रह गर्न चाहन्छु। स्थानीय पालिकाहरूबाट जुन उत्साह र उत्प्रेरणा हामीलाई भएको छ त्यसको लागि पनि निरन्तरतालाई अपिल गर्छु। रूपन्देही, कपिलवस्तु र नवलपरासीका साकोसहरूले यो आतिथ्यको लागि जुन आतुरता र चाहिँ एउटा समर्पण देखाउनु भएको छ यसको उच्च सम्मान गर्छु र नेपालभरिबाट पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत हाम्रा साकोस अभियानका सदस्य कर्मीहरूलाई बुटोलमा स्वागत गर्न हामी आतुर छौँ। एकदम व्यवस्थापन भएको छ, कुनै पनि दुविधा नराखेर साधारण सभाको निर्णयमा सहभागी हुने र बचत सहकारी अभियानलाई सबल बनाउने हाम्रो दायित्व निर्वाह गर्नको लागि यहाँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक हार्दिक अपिल गर्दछु, आग्रह गर्दछु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र कार्यक्रम सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद। मैले पहिलोचोटि यो बुद्ध टेलिभिजनमा आएँ। यो लोकप्रिय टेलिभिजन मार्फत यसलाई सुन्ने श्रोताहरू समक्ष पुगाउने अवसर दिनुभएकोमा यो कार्यक्रम सञ्चालक र यो मिडियालाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र भोलिको दिनमा पनि सहकार्यको अपेक्षा गर्दछु।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका वरिष्ठ उपाध्यक्ष, जसको नेतृत्वमा 33औं वार्षिक साधारण सभा आउँदो पौष 5 र 6 गते बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटवलमा हुँदैछ। तयारीका सन्दर्भमा र सँगै सहकारीप्रति जनताका अहिले देखिएका धारणाका सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको संयोजनमा यो कार्यक्रम अगाडि बढ्दैछ। यो उहाँसँग कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।